अस्ट्रेलियाको राष्ट्रिय विज्ञान संस्था सीएसआईआरओ फेरि गम्भीर सङ्कटमा परेको छ। कर्मचारी युनियन सीपीएसयूका अनुसार यो दशककै सबैभन्दा ठूलो कर्मचारी कटौतीको चरणमा संस्था प्रवेश गरिरहेको छ। गत वर्ष सीएसआईआरओले 440 स्थायी पद समाप्त गरेको थियो भने करिब 200 ठेक्का कर्मचारीको करार नवीकरण गरिएको थिएन। चालु आर्थिक वर्षको बजेट विवरण अनुसार 2025 र 26मा 450 जनासम्मको औसत कर्मचारी कटौती हुने अनुमान गरिएको छ। संस्थाले भने कम तर प्रभावकारी काम गर्ने रणनीति अनुसार अनुसन्धान पुनर्संरचना गरिरहेको दावी गर्दै आएको छ। तर युनियनको चेतावनी छ, यस्ता कटौतीले देशको नवप्रवर्तन प्रतिस्पर्धा र वैज्ञानिक उत्पादकत्वमा प्रत्यक्ष असर पार्दैछ। सेप्टेम्बरमा हुने कार्यशाला र मूल्याङ्कनपछि पुनः अनुसन्धान क्षेत्रमै ठूलो संख्यामा कटौती हुन सक्ने देखिएको छ। सीएसआईआरओले विगतमा वाइफाई प्रविधिदेखि उन्नत कृषि अनुसन्धानसम्म महत्त्वपूर्ण योगदान दिँदै आएको छ, तर लगातारको कटौती र सरकारी मौनताले अब यस संस्थाको दीर्घकालीन स्थायित्वमाथि गम्भीर प्रश्न उठाएको छ। अब समयमै हस्तक्षेप नगरेमा अस्ट्रेलियाको वैज्ञानिक भविष्य नै जोखिममा पर्न सक्ने चेतावनी विशेषज्ञहरूले दिएका छन्।